नगर्नु होला यदि घुसपेट भइछ भने।
गर्दछौँ र राज्यलाई प्रधानमन्त्री मन्त्री जोसुकै हुन्, खबरदार, यो पुण्यभूमिलाई यो शान्ति भूमिको रूपमा चाहिँ राख्न दिनुपर्छ र म बाँकी कुरा उत्तेजित नभइकन म भाइलाई दिन्छु।
हात नहाल्नु होला। ए विक्रम, साथीहरू, ए साथीहरू, साथीहरू, कसैले पनि हात नहाल्नु होला। साथीहरू, कसैले पनि हात नहाल्नु होला। साथीहरू, साथीहरू, कसैले पनि हात नहाल्नु होला।
यो
साथीहरू, सबैलाई म अनुरोध गर्दछु।
शान्ति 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 है साथीहरू, सबजना शान्ति शान्ति। एकदम गुरुजीले भन्नुभएको छ सबजना।
हामीले फेरि हाम्रो साथीहरूमाथि कसैले आक्रमण गर्यो भने हामीले फेरि प्रतिकार गर्न बाध्य हुनेछौँ। तर हामीलाई आक्रमण नगरिदिनु, हामीलाई नछोइदिनु।
साथीहरू, नगर्नु होला, यहाँनिर पाता कसाएर लडाउनु पर्छ हामीले।
प्रहरी प्रशासनको हामी नकुट्नु होला। यदि हामीमाथि आक्रमण भएमा फेरि हामी चौकी आउनेवाला छैनौँ। यतिखेर प्रहरी प्रशासन घुसपैठ हुँदै आयो। त्यहाँ ढुक्क ढुक्क लाठीचार्ज गर्ने तयारी गरिरहेको छ।
यहाँ कुनै योजनाबद्ध घुसपैठ हुन सक्छ। ती नालायकहरू पहिचान गरी यहाँ ल्याउनु होला।
प्रहरी घुसपैठ हुन सक्छ है साथीहरू।
यो हिजोको आजको चर्चा सकिनेछ। तर जे जसो भए पनि आजको दिन यो चाहिँ समाप्त हुनुपर्छ।
सबै साथीहरू, हामी सङ्गठित हुन जरुरी छ।
यहाँ कुनै योजनाबद्ध घुसपैठ हुन सक्छ।
ती नालायकहरू पहिचान गरी
यहाँ ल्याउनु होला। तिनले हातपात नगर्नु होला, यहाँनिर पाता कसाएर लडाउनु पर्छ हामीले।
सबै यो षड्यन्त्र पनि हुन सक्छ। साथीहरू, समारेर ल्याउनु होला। हाम्रो कुरालाई।
साथीहरू हात नहाल्नु होला। ए विक्रम, साथीहरू, पवित्र भूमि वडा नम्बर 3 को वडा अध्यक्ष, मेरो वडावासी, त्यो अहिलेको वडा अध्यक्ष, म बालवाला वडा छु फेरि। मेरो वडावासी, नगरवासी, देशवासी, सबै नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले यो राष्ट्रको लागि, हिन्दू धर्मको लागि, असल मित्रको लागि, ती असहाय बालबालिकाको लागि, ती आमाहरू जो असहाय छन् उहाँहरूको लागि आज एकछिन ढिला सुतेर केही पनि हुँदैन। मैले भिडियोमा दिसपुरी वडाको काम गरेर भिडियोमा हेर्न साथ अहिले एउटा मित्रले भन्नुभयो, एकास भात टिप्दै थिए। हामी असल मित्र त्यो हो जसले दुःखमा साथ दिन्छ, असल मित्र त्यो हो जसले अप्ठ्यारोमा साथ दिन्छ। मैले विजयमूर्ति स्वामीज्यूलाई उहाँको कामलाई साथ दिएको हुँ। मेरै वडामा, मेरै वडा नजिक सयौँ असहाय बालबालिका, टुरा बालबालिका उहाँले राख्नु भएको छ। यो नालायक सरकारलाई, यो भ्रष्ट सरकारलाई अब हामी नेपालीहरूले कुनै पनि हालतमा घुँडा टेकाउन जरुरी छ। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म यसै वडाको वडा अध्यक्ष, अब घर जानेवाला छैन। यो भातिन्छ कि भातिँदैन? ल ल, अब यहाँ अनसन बसियो। मेरा वडावासीहरू, मलाई यो वडा अध्यक्ष पदको केही लोभ छैन। यो देश बन्नु पर्दछ भन्ने मेरो इच्छा छ। यी भ्रष्टहरूलाई, यी दलालहरूलाई, यी नोकरशाह पुँजीपतिहरूलाई ठेगान लाउनुपर्छ भन्ने मलाई एउटा मात्र इच्छा छ। विजयमूर्ति स्वामीले के गल्ती गरे? ती नालायक सरकार र सरकारका मतियाहरूलाई म भन्न चाहन्छु, तिम्रा आमा बुवाले के बुद्धि दिएछन् तिमीलाई? तिमी भ्रष्टहरूलाई के बुद्धि दिएछन्? जसले धर्मको माध्यमबाट, शास्त्रको माध्यमबाट, ग्रन्थको माध्यमबाट मानव जीवनको रक्षाको लागि लाग्नुभयो, ती बालबालिकाहरूको हेरचाहको लागि लाग्नुभयो। मैले यही देखेर उहाँलाई सहयोग गरेको हो।
मलाई जहाँबाट म निर्वाचित भएँ उहाँहरूले सोध्नु होला, विचार गर्नु यो राज घिमिरे के हो, यो फिल्मको हिरो बौलायो कि भन्नुहुन्छ होला। म नेपाली चलचित्रको नायक पनि हो र यस्ता वडाध्यक्ष परिवार यो राष्ट्रको लागि म कुर्बानी गर्न पनि तयार छु। तर मैले कुनै बोलेको मात्र होइन, न मैले तलब लिइरहेको छु, न यी नालायक जस्तो भ्रष्टाचार गरिदिएको छु। केही गरेको छैन, मात्र उहाँको काम देखेर समर्थन गरेका छौँ। हाम्रा पूर्ववक्ता साथीहरूले भन्नुभयो, यदि यो राष्ट्र बनेन बनेन भनेर घरमा दुलोमा बसेर हुँदैन। यी नालायकहरूलाई घुँडा टेकाउन तपाईँहरू पशुपति आउनुहोस्, पशुपति मन्दिरमा प्राङ्गणमा आउनुहोस् तपाईँहरू सबै। मेरा वडावासीहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, नगरवासीहरू, सम्पूर्ण हिन्दू धर्मावलम्बीहरू, अब हामीले उहाँले गरेका कर्मको लागि हामी सबै युवाहरू अब यो राष्ट्रको लागि जाग्न जरुरी छ। ती नालायकहरूलाई हामीले जसरी बङ्गलादेशमा।
कोटी होम समापन कार्यक्रमपछि हाम्रो आदरणीय गुरुदेव र हामी सँगै यहाँबाट निस्किरहेका थियौँ। यहाँ लाइभमा पनि धेरैले सोधिरहनु भएको छ, के हो के हो, किन हो किन हो, कसरी हो कसरी हो भनेर सोधिरहनु भएको छ। लाइभमा हेर्ने साथीहरूलाई पनि हामी चाहिँ अनुरोध गर्छौँ र हजुरहरूलाई पनि संयम सँगै यहाँबाट निस्किरहेका थियौँ र यहाँनिर पार्किङनिर चाहिँ दुईजना घुसपैठ भयो, दुईजना मान्छेहरू आउनुभयो र उहाँहरूलाई अलिकति समाउन खोज्नुभयो र त्यतिखेर हामीले चाहिँ हाम्रा बाबुहरूले समाउन दिनु भएन, समाउन दिनु भएन र त्यस पछाडि चाहिँ भ्यान आइहाल्यो र भ्यानले चाहिँ एकछिन जान भनेर भन्नुभयो र त्यो जाने कारण चाहिँ के त, त्यो त हामीलाई चाहियो भनेर चाहिँ मैले त्यहाँ एकजना हवलदार हो कि के हो, जे होस् सिपाही जे हुनुहुन्थ्यो, उहाँलाई चाहिँ हामीले सोध्यौँ के त कारण के हो, वर्दी बाहिरको हुनुहुन्थ्यो है उहाँहरू चाहिँ। त्यसपछि कारण के हो, हामीलाई कारण चाहिन्छ कि त पुर्जी चाहियो केही न केही, नत्र भने हामी आउँछौँ तर हाम्रो गाडीमा आउँछौँ भनेर हामीले भन्यौँ। त्यस पछाडि उहाँहरूले जबरजस्ती हाल्न थाल्नुभयो गाडीमा हाम्रो गुरुलाई, त्यो हामीले मानेनौँ। त्यस पछाडि हामी सँगसँगै यहाँ चाहिँ हंसमण्डपभित्र आइयो र उहाँहरूको केही पनि लागेन। र गौशाला प्रहरी त्यसै गरी हामी सम्पूर्ण जनताहरूको सुरक्षा गर्ने हाम्रो चाहिँ प्रशासन निकायलाई चाहिँ हामी यो ठाडो क्वेसन गर्छौँ कि कारण के हो, हामीलाई त्यसको जवाफ चाहिन्छ। नत्र हामीसँग सिभिल भनेर त्यो अरू कोही आएर त्यहाँ चाहिँ घुसपैठ गरिरहेको हो कि हाम्रो सुरक्षाको जिम्मा कसले लिने, उहाँहरूले लिनुपर्छ कि पर्दैन? त्यसैले हामीसँग महिला दिदीबहिनीहरूलाई हातपात भएको छ, महिला दिदीबहिनीहरूलाई चोटपटक लागेको छ, म आफैलाई पनि यहाँनिर चाहिँ दुई ठाउँमा चाहिँ चोट लागेको छ। त्यसैले हाम्रो सरकारसँग पनि विचार आफ्नो होला, म अर्कै विचारबाट बिलोङ गर्छु है, त्यसैले विचार आफ्नो ठाउँमा होला, तर हिन्दू सनातनी अथवा वैदिक सनातनी धर्मको चाहिँ हकमा हाम्रो आवाज एक छ, एकदम एक छ। त्यो चाहे बौद्धिस्ट होस् अथवा अन्य कुनै, हामी राजनीतिक रङ दिनेवाला छैनौँ। तर आज यत्रोको दिनसम्म अत्यन्तै भव्य अनि दिव्य रूपमा साथ दिने हाम्रा भक्तजनहरू यो अत्यन्तै राम्रो तरिकाले हामी चाहिँ यहाँबाट हुन्छ नि अत्यन्तै राम्रो तरिकाले समापन भएर गइरहेको बेला यो सरकारले के गर्न खोजेको हो, त्यसको चाहिँ एन्सर चाहिँ हामीलाई चाहिन्छ। वार्तामा बोलाउनु पर्छ उहाँहरूले र हामी चाहिँ यहाँभन्दा अन्त जाने छैनौँ। हाम्रा साथीहरूले कतिले चाहिँ मण्डला भन्नुभयो, कतिले चाहिँ उता चाहिँ माइतीघर भन्नुभयो, माइतीघर कहीँ पनि गइने छैन। हामी जति दिन भए पनि यहाँ भजन गाएर बस्छौँ, हामीले यहाँ चाहिँ भजन कीर्तन गर्छौँ र उहाँहरूसँग त्यो जवाफ हामीलाई चाहिन्छ। नेपाल सरकारले दिने हो कि गौशाला प्रहरीले दिने हो कि कारण के हो, हामीलाई चाहिँ अरेस्ट गर्न आउनुको पनि कारण होला नि त, त्यो त हामीलाई चाहिन्छ, नत्र भने राम्रो हुने छैन। हामी सम्पूर्ण कलाकारहरूलाई सम्पूर्ण यति ठुलो चाहिँ ऐतिहासिक महायज्ञ सम्पन्न गर्ने हाम्रा विजय कृष्णमूर्ति महाराजज्यू, उहाँलाई धरपकड गर्दाखेरि यहाँ महिला दिदीबहिनीहरू, साना साना साथीहरू, बालबालिकाहरू समेत रोएको मैले देखेको छु, यो आँखाले देखेको छु। त्यसैले सरकार।
म घरमा पनि पुगेको छैन, यहाँ गुरुदेव एक्लै हुनुहुन्थ्यो, दुई चारजना यहाँ चाहिँ सफा गर्न भाइ बहिनीहरू स्वयंसेवकहरू हुनुहुन्थ्यो। यो विषम परिस्थिति कोही नभएको मौका पारेर आएर जोसुकै होस्, त्यो पुलिस होस्, आर्मी होस्, जोसुकै, हाम्रो सरकारको विषय भएन। यो पशुपति हो, कसै बाबुको वीरता होइन, यो कसै बाबुको वीरता हो। यो वैदिक सनातनीहरूको थलो हो यो। र यहाँ हामीले तिमीहरूका नाकमा आचे दलिदिएर एक महिना पशुपति कोटीमा लगाएको बुझ्या हो नि। नेपालको वैदिक सनातन संस्कृतिलाई सिद्ध्याउनको लागि बाल योगेश्वर विजय कृष्णमूर्तिजी महाराजलाई 5-6 गते नै प्रहरीले लिएर जाने र यो कोटीलाई बिथोल्ने विभिन्न प्रयास भइरहँदाखेरि उनीहरूले कति मिडिया परिचालन गरे, यहाँभित्र कति बिचौलिया परिचालन गरे, त्यति मात्र भएन।
विभिन्न प्राध्यापक, डाक्टर के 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 पढेका मान्छेहरूलाई परिचालन गरेर यो कोटी होमलाई बन्द गर्न खोजिएको थियो। यहाँ।
हाम्रा पूजनीय गुरुदेव श्री विजय कृष्णमूर्ति महाराजलाई सिधै आएर धरपकड गरेर प्रहरीले नियन्त्रणमा लिन खोजियो। यसप्रति जनता नेपालको हिन्दुत्व र हिन्दू सनातनलाई बचाउनका निमित्त आफ्नो बलिदान दिन तयार छौँ। यही पवित्र भूमिमा बसेर म यो मुख वाक्यलाई सङ्कल्प गरेर भन्न चाहन्छु, म आफ्नो ज्यान दिन तयार छु हिन्दू सनातन धर्मलाई बचाउनका निम्ति। यही पवित्र स्थलबाट तपाईँहरू पनि सङ्कल्प गर्नुहोस्, हामी हाम्रो ज्यान दिन तयार छौँ। हामी श्री विजय कृष्णमूर्ति महाराजलाई हरेक समय साथ र समर्थन दिन तयार छौँ। उहाँलाई हामी हाम्रो गुरु मानेर हामी अगाडि बढ्न तयार छौँ भन्छौँ। उहाँलाई पक्राउ गरेर, उहाँलाई हिरासतको जन्जिरमा बन्द गरेर हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो कलालाई मेटाउन खोज्नेहरूलाई ठाडो चेतावनी दिन चाहन्छौँ।
बर्दिवासबाट कोही गुल्मीबाट हिँडिसक्नु भएको खबर मलाई प्राप्त भएको छ। सबैजना देशभरिका मिडियाले र देशभरिका सनातनीहरूले यो राष्ट्र बचाउँछु भनेर भ्रष्टहरूको विरुद्धमा आवाज उठाएका युवाहरूले सारा सञ्चार माध्यममा आफ्ना फेसबुक, सामाजिक सञ्जाल, टिकटक के के चलाउनुहुन्छ, युट्युब, फेसबुक, इन्स्टा, ट्विटर सबमा व्यापक गरेर अब अन्तर्राष्ट्रियले पनि हामीलाई हेर्दैछ, अन्तर्राष्ट्रियले हेर्दैछ। पक्राउ पर्जी बिना, अदालतको अनुमति बिना, कुनै जानकारी बिना, कुनै खबर बिना अपहरण शैलीमा रातिको समयमा कुनै ड्रेस नलगाएको, कुनै परिचय पत्र नबोकेको व्यक्तिले हेर्नुहोस् त, अस्तिसम्म कति ठाउँमा हामीलाई प्रश्न गरियो, यो हामीलाई मार्ने षड्यन्त्र थियो साथीहरू, यदि म यहाँ हुन्थेँ भने आज यतिखेर म मरिसक्थेँ। म यहाँहरूलाई भन्न चाहन्छु, अब मर्न पर्यो भने सारा लाखौँ भक्तहरूको बिचमा मरिनेछ, तर यो छोडिनेवाला छैन।